वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यस्यन्तान्नं बिन्दु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधनधरा पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत्। 22 अध्याय नवराज चरित्र वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवशर्मा ब्राह्मणका साथ छोरी गोमालाई पठाएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी उनीहरूलाई देखुन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा चढी हेर्न लागे। त्यहाँबाट पनि देखिन छाडेपछि विलाप गर्न लाग्दा दैव गतिका कारण अकस्मात ती बसेको रुखको हाँगो भाँचिन गई दुवै पति पत्नी भुइँमा लडेर मरे। त्यसै बखत श्री शिवदूत आई विमानमा बसाली कैलाशतर्फ लैजाँदा भए। कैलाशमा पुगेर ती ब्रह्माण्ड ब्रह्माण्डीले दिव्य देह पाई आनन्दले रहे। उता बाबा आमासित बिदा भई शिवशर्माका साथ गएकी गोमाले बाटोमा डोलेहरूसँग यो हरियो वनको नाम के हो, त्यो अग्लो पर्वतको नाम के हो, त्यो लामो पुच्छर गरेको जन्तुको नाम के हो भनी सोध्दै गइन्। डोलेहरू पनि तिनको नाउँ यो हो, यो हो भनी बताउँदै गए। खोला, छाँगा, साघु, मैदान बेसी हुँदै जाँदा निकै टाढा पुगेपछि एउटा ठूलो वन देखियो। त्यो वनका माझमा एउटा ठूलो पोखरीनिर पुग्दा साँझ पर्यो। त्यही बास बस्ने मन गरी खानपिन गरी सबै सुते। श्री महादेवको श्रापका कारण परेकाले र हिँडाइका थकानले गहिरो निन्द्रामा परेका बेला चोरहरू आई आफ्ना बाबा आमाले दिएका गोमाका शरीरका गहना र अरू धन सबै लगिदिए। बिउझिएर हेर्दा भएको धनमाल र लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै रुन र कराउन लागिन्। यस्तो देखि डोलेहरूले भने, हे गोमा ब्राह्मणी, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ र यस्तो पर्न गयो। अब तिम्रा बाबा आमालाई के भन्नु? त्यसपछि गोमाले भनिन्, हे भरिया हो, विस्मात नगर। तिमीहरू अब यतैबाट फर्क। तिमीहरूलाई खुवाउने धन अब मसित छैन। हामीलाई यहाँसम्म सकुशल पुर्याएको खबर मातापितालाई सुनाइदेऊ। यसरी गोमा ब्राह्मणीबाट बिदा पाएर सन्ताप नगर्नुहोला, अब हामी फर्किन्छौँ भनी प्रणाम गरी डोलेहरू बिदा लिए। डोलेहरू फर्किएपछि शिवशर्मा र गोमा पनि जङ्गलमा बाटाका छेउमा भेटिने फल कन्दमूल खोज्दै खाँदै उकालो पार गरी एउटा अग्लो डाँडामाथि पुगे। त्यहाँ पुगेपछि गोमाले, हे स्वामी, मलाई ज्यादै भोक लाग्यो, हिँड्न सकिन भनी बसिन्। गोमा गर्भिणी भएकी र बाबाआमाका काखमा पालिएकी हुनाले यस्तो कठिनाई भएको बुझी शिवशर्माले ठूलो करुणा भयो। त्यहाँपछि उनलाई गोमालाई काखमा राखी माया गर्दै भने, हे गोमा, यहाँ केही पाइँदैन। अलि पर जलाशय पनि छ र फल कन्दमूल पनि पाइन्छ। सुस्त सुस्त हिँड भन्दै हात समातेर उठाइ लगे। गोमाले मनमनमा, हे हरि, अब कसो होला, आज मेरो यो अवस्था भयो भनी सुस्केरा हाल्दै अलि अलि गर्दै हिँडेर पतिको हात सहारामा डाँडाको फेदीमा पुगिन्। शिवशर्माले फल कन्दमूल खोजी ल्याएर खान दिए। निकै बेर थकाइ मारेपछि उनले भने, हे प्रिय, अब हाम्रो घर पनि आइपुग्न लाग्यो, लौ हिँड भनी हिँडाउँदै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ पुगेको केही बेरपछि शिवशर्माले आफ्नो योग बलद्वारा केही पर एउटा खरको झुपडी उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर उतै हो भनी गोमालाई देखाए। केही बेरमा त्यहाँ पुगी प्रवेश गरिन्। भित्र गई हेर्दा आफ्नो माइती घर सम्झिएर गोमा रुन लागिन्। झुपडीभित्र माकुराको जालो, धुलो र कसिङ्गरले भरिएको थियो।
केही बेरपछि रोएर के गर्नु, आफ्नो कर्ममा यस्तै रहेछ भनी मन बुझाई माकुराको जालो र धुलो मिल्काई कसिङ्गर लगाइन्। यसै प्रकारले चित्त धैर्य गराएकी गोमाले जे जस्तो हुन्छ त्यही खाई आफ्ना पतिका सेवामा तैनात रही दिनहरू बिताउँदै लागिन्। केही दिनपछि शिव शर्माले आफ्नी पत्नी छेउ गई, हे गोमा, त गर्भिणी छेस, हाम्रो घरमा केही छैन, कतैबाट आउने बाटो पनि छैन। जातक कर्म, सुतक, शुद्धि, न्वारन उक्साउने खर्च पनि चाहिन्छ। त्यसका निम्ति म परदेश गएर भिक्षा मागी खर्च लिई आउनेछु। स्वामीका यस्ता कुरा सुनेर गोमाले भनिन्, हे स्वामी, यो बिरानो ठाउँमा यस्तो अवस्थामा मलाई एक्लै छाडी कहाँ जाने कुरा गर्नुभएको? म यस्तो जिउकी स्त्री जाति एक्लै कसरी बसौली अनि हेरचाह कसले गर्ला? फेरि तपाईँ वृद्ध अवस्थाका आफ्ना पुरुषलाई एक्लै कसरी जान दिउँ? यही छेउछाउका यजमानले जे जति दिन्छन् मागेर सञ्चय गरौँला र काम टारौँला। हे स्वामी, यस्ता अवस्थामा कतै जाने मन नगर्नुहोस्। गोमाका यी कुरा सुनि शिव शर्माले झन् ढिपी गर्दै भने, हे प्रिया, भिक्षाटनमा हाम्रो जानु कर्म नै हो। महिना दिन पुग्दा नपुग्दा म आइपुगौला। त्यस बेलासम्म खान नपुगेमा यसै चन्द्रज्योति नगरका मेरा यजमान कहाँ गई भिक्षा मागी खाइस् भनी बुझाए। गोमाले पनि गाह्रो मान्दै बिदा दिइन्। त्यहाँ उपरान्त गोमालाई एक्लै छाडी भिक्षा माग्न भनी परदेश लागेका शिव शर्मा ब्राह्मण 2 दिनको बाटो टाढा पुगेपछि गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगे। त्यहाँ उनले वृद्ध अवस्थाका एक जोडी ब्राह्मण दम्पति पनि बसेका देखे। पहिले गङ्गा स्नान गरी ती ब्राह्मण दम्पति छेउ आई पूजा गर्नका निमित्त केही फलफुल मागे। ती वृद्ध ब्राह्मणले नौला व्यक्तिलाई देखि तिमी को हौ, कहाँबाट आयो भनी सोधे। तब शिव शर्माले पनि आफ्नो नाउँ बताउँदै म चन्द्रज्योति नगरमा घर भएको ब्राह्मण हुँ। घरमा गृहिणी गर्भवती छे। जातकादि काम गर्नलाई धन नहुँदा भिक्षाटनका निम्ति निस्किएको हुँ भने। शिव शर्माका यी कुरा सुनेर आश्रमका वरिपरि भएका फलफुलहरू जति देखाउँदै जति चाहिन्छ टिपेर लैजाऊ भने। यी कुरा सुनेर शिव शर्मा ब्राह्मण रुखमा चढी फलफुल टिप्न लागे। दैवको लीलाले उनी चढेको हाँगो भाँची भुइँमा खसेर मरेर श्री महादेवको रूपले कैलाशमा जाँदा भए। श्री महादेव आएको देखि पार्वतीले सुनको कमण्डलुमा जल लिएर बाहिर आई पाउ धोइदिन् र भित्र लगी भनिन्, हे ईश्वर, पुरुष जातिको चित्त ज्यादै निष्ठुर हुँदो रहेछ। राम्रै स्वास्नी पाएपछि सबै बिर्सिँदा रहेछन्। तपाईँ पनि मलाई बिर्सिनै लाग्नु भएको थियो। अनि आफ्ना बाबुआमाका काखमा सुखले पालिएकी गोमालाई घुर्की, त्रास र छलद्वारा बिहे गरी गर्भिणी तुल्याई त्यस्ता ठाउँमा पुर्याई फ्याँकेर आज एक्लै आउनुभयो। अब त्यो गोमा ब्राह्मणीको के अवस्था हुने हो? पार्वतीले भनेको कुरा सुनिसकेपछि श्री महादेवले हाँसेर भन्नुभयो, हे पार्वती, सुखपछि दुःख, दुःखपछि सुख घुमिरहन्छ। पूर्वजन्मको कमाई अनुसार आफूले गरेका कर्मको भोग गर्नै पर्छ। त्यो गोमा पनि सुखी हुन्छ, विस्मात नगर। हे अगस्त्य मुनि, उता गोमालाई घरमा एक्लै छाडेर भिक्षा माग्न भनी परदेश गएका शिव शर्मा धेरै दिन बितिसक्दा पनि घर नफिरेकाले गोमाले चन्द्रज्योति नगरमा गएर भिक्षा मागी पुंसवनादि कर्म गरिन्। मास पूर्ण भएपछि सम्पूर्ण राजलक्षणले युक्त पुत्र रत्नको जन्म भयो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरबाट वेद पढेका र ज्योतिष शास्त्रमा निपुण सदाचारी ब्राह्मणहरू डाकी नामकरण गराइन्। ब्राह्मणहरूले पनि ज्योतिष शास्त्रको वचन अनुसार राम्रो अध्ययन गरी बालकको नाम नवराज भनी राखे। त्यसपछि गोमासित भने, हे गोमा ब्राह्मणी, यो बालक राजलक्षण सम्पन्न योग लिएर जन्मिएको हुनाले भविष्यमा राजा हुनेछ र तिमीलाई सुख सन्तोष दिनेछ। तिमी राजमाता हुनेछौ। ती ब्राह्मणहरूका आशीर्वाद सहितका शुभ वाणी सुनेकी गोमाले मनमा हर्ष मानी गुरु पुरोहितलाई श्रद्धा भक्तिपूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराइन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमाले पनि आफ्नो बालकलाई स्याहार गर्दै हुर्काउन लागिन्। अर्काको घरमा गएर ढिकी जातो गरी ल्याएका अन्न पानीले आफ्नो र बालकको रक्षा गर्न पुर्याउँथिन्। त्यो बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ बढे झैँ दिनदिनै बढ्दै गयो। साथीभाइसित खेल्न जाँदा पनि कसैसित झगडा नगरी खेलेर आउने र आमाले दिएको खानेकुरा पनि कलह नगरी सन्तोष गरी खाने गर्दथ्यो। आफ्नो पुत्रको त्यस्तो शील स्वभाव देखेर गोमा ब्राह्मणी अत्यन्तै खुसी हुँदै आफ्ना यजमानका घरमा गएर भन्थिन्, यजमानहरू हो, मेरो पुत्र उसका साथीहरूसित खेल्न जान्छ र खेलिसकेर बेलैमा घर आउँछ। भोक लागे पनि खान देऊ भन्दैन अनि रिसाउँदैन पनि। खानेकुराहरू पनि यो नमिठो यो नमिठो पनि भन्दैन। अब त्यसको चूडाकर्म उपनयादि कर्म गरिदिने उमेर भयो। यसका निम्ति आफूसँग केही छैन। गोमा ब्राह्मणीका कुरा सुनि यजमानहरू मिलेर श्रद्धा र शक्ति अनुसार जो सकेको सो सहायता गरे। त्यसपछि गोमाले जो चाहिने आवश्यक सामग्रीहरू जुटाइन् र असल गुरु पुरोहितहरू डाकी नवराजको चुडा र व्रतबन्ध आदि कर्म गराई वेद पुराणादि शास्त्रहरूको अध्ययनमा लगाइन्। ज्ञान र गुणले युक्त भएर नवोदित सूर्य जस्तै देखिने नवराजसित सन्तुष्ट भएका यजमानहरूले एक दिन गोमासित भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी नाम गरेका ब्राह्मणदेखि अत्यन्तै सुन्दरी चन्द्रावती नामकी कन्या छिन्, तिनका साथ विवाह गराइदिउँ। यजमानका इच्छा बुझी प्रसन्न भएकी गोमाले भनिन्, हे यजमान हो, मेरा पुत्रले धन आर्जन गर्न सकेको छैन, घरमा केही सम्पत्ति पनि छैन। मेरा छोरालाई कन्या कसले देला अनि कसरी विवाह होला? गोमाका कुरा सुनि यजमानहरूले भने, त्यसको चिन्ता नगर, चाहिने सरजाम के के चाहिन्छ हामी जुटाइदिनेछौँ। यजमानका यस्ता कुरा सुनेर हर्षित भई गोमाले भनिन्, हे यजमान हो, म धन्य रहेछु, लौ विवाह निदो गर। यजमानहरूले कुरा मिलाई लग्न ठहराई आए र शुभ लग्नमा कुल परम्परा अनुसारको शुभ विवाह सम्पन्न भयो। यसरी चन्द्रावतीलाई विवाह गरी ल्याएपछि गोमा ज्यादै खुसी भइन्। केही दिनपछि एक दिन नवराजका साथीभाइले, हे नवराज, तिमीलाई हामी गोमाका छोरा हौ भन्छौँ, तर तिम्रा पिता को हुन् भन्ने केही बुझेका छैनौँ। तिमी आमाका मात्र पुत्र हौ कि बुबाको नाम के हो भनी सोधे। आफ्ना साथीहरूको त्यस्तो प्रश्न सुनि उत्तर दिन नसक्दा नवराज सरासर घरमा गई साथीहरूले भनेका कुरा आमालाई सुनाएर सोधे, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? अहिले कहाँ के गर्दै हुनुहुन्छ? छोराको कुरा सुनेर आँखाभरि आँसु पारी, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षाटनका निम्ति परदेश जानु भएको आजसम्म कुनै हालखबर छैन। यति भनी गोमाले आँसु झारी रुन लागिन्। त्यसपछि धैर्य दिलाउँदै नवराजले आमासित भने, हे माता, मलाई आज्ञा दिनुहोस्, पिताजीको खोजीमा म जानेछु र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ सबै कुरा बुझी भरसक उहाँलाई साथमा लिई आउनेछु। नवराजका यस्ता कुरा सुनि गोमाले भनिन्, पुत्र, आजसम्म तेरो मुख हेरेर पितालाई बिर्सिएकी थिएँ। तैँले पनि छाडेर गएपछि म कुन आधारमा बाँचौँ? त गएपछि तेरी स्त्री चन्द्रावती पनि माइत जाली, तसर्थ जान्छु नभन्। आमाका कुरा सुनि नवराज भन्छन्, हे माता, म जो भन्छु त्यो राम्रोसँग सुन्नुहोस्। पितृको उद्धार गर्नु बराबरको पुत्रको अर्को धर्म छँदै छैन। पितृ उद्धार जस्तो महिमाले युक्त महान कर्मलाई पर पारेर केवल आफ्नो सुख भोगका पछि मात्र लाग्ने सन्तानले जबसम्म आकाशमण्डलमा चन्द्र सूर्य हुन्छन् तबसम्म पृथ्वी रहन्छन्, तबसम्म घोर नरकमा बास गर्नुपर्दछ। यदि मलाई माताका गर्भमा नै छाडेर जानुभएको हो र मेरो यो उमेर भइसक्दा पनि फर्किनु भएको छैन भने मैले खोज खबर अवश्य गर्नुपर्दछ। जिउँदै हुनुहुन्छ वा देह त्याग गरिसक्नुभयो ठहर गरी जिउँदै भए साथ लिई आउँछु। यति पनि गरिएन भने जन्म लिएको व्यर्थ हुनेछ। हे माता, बुहारीले तपाईँको सेवा गर्नेछिन्, मलाई बिदा दिनुहोस्। छोराको कुरा सुनि हर्षका आँसु झार्दै सन्तोष भएर गोमाले भनिन्, हे पुत्र, मेरो कोख धन्य रहेछ, तेरो कल्याण होस् भनी नवराजका शिरमा हात राखी आशिष दिइन् र नवराजले पनि माताका चरण कमलमा साष्टाङ्ग दण्डवत गरी आफ्नी पत्नीलाई धेरै कुरा अराई परदेश प्रस्थान भए। घरबाट निस्किएर जाँदै अनेक ठाउँ, गाउँ, देश विदेश घुम्दै शिव शर्मा नाम गरेका कुनै वृद्ध ब्राह्मणलाई भेट्यौ कि देख्यौ कि भन्दै सोध्दै हिँड्न लागे। त्यसरी नै जाँदा एक दिन नवराज गङ्गाका तीरमा रहेको एक ऋषिका आश्रममा पुगे। त्यहाँ तिनले वृद्ध अवस्थामा एक द्विज दम्पतिलाई देखि तिमीहरू को हौ अनि यो ठाउँमा किन बसेका हौ भनी सोधे। ती वृद्ध ब्राह्मणले भनी, हामी ब्राह्मण दम्पति हौ। वृद्ध अवस्था भएकाले गङ्गाका काखमा प्राण छोड्न पाए मुक्ति मिल्ला भनी घरद्वार त्यागी यहाँ आइबसेका छौँ। हे युवक, तिमी को हौ अनि यस्तो ठाउँमा एक्लै के का लागि आयो? वृद्धका कुरा सुनि नवराजले भने, हे तपस्वी, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा नै हुँदा मेरा पिता भिक्षा माग्न भनी परदेश लाग्नु भएको अहिलेसम्म पनि फिर्नु भएन र उहाँकै खोजीमा आएको हुँ। उहाँको नाम शिव शर्मा हो। कतै तपाईँहरूले देख्नुभयो कि भनी यहाँ आउँदैछु। युवकका कुरा सुनि वृद्ध ब्राह्मणले, हे नवराज, चन्द्रज्योति नगर निवासी भिक्षाटनमा हिँडेका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। आफ्नै गर्भिणी स्त्री घरमा एक्लै छाडी आएको कुरा उनले सुनाएका थिए।
यहाँ नित्य पूजा गर्न फलफूल टिप्न रुखमा चढेका बेला दैव संयोगले उनी बसेको हाँगो भाँचियो र भुइँमा खसेर मरे। त्यहाँ उनका हाडहरू अझै होलान्, त्यहाँ गएर हेर भनी देखाइदिए। नवराज त्यहीँ पुग्दा रुखका फेदमा छरिएका हाड खोरदेखि, हे पिता, म गर्भमा छँदा जातकादि कर्म गर्न भिक्षा माग्न आउनु भएको, मेरो मुख पनि देख्न नपाई यस्ता ठाउँमा आई हामीलाई छोडी परमधान हुनुभएछ। यी कुराहरू मैले अब माताका साथ कसरी गरौँला? अनेक प्रकारका विलाप गरी आमाले रुन लाग्दा के भनी मन बुझाउला भनी धेरै शोक गरी भुइँमा बसी रुन कराउन लागे। केही बेरपछि धैर्य लिई छरिएका हाडबटुली गङ्गामा लगी दाह संस्कार गरे। त्यहाँपछि अब कता जाउँ, कसो गरौँ, घरमा जाउँ भने खर्च छैन। आमालाई यो शोक समाचार सुनाएपछि आमा रोएको सुन्नु र उहाँको अवस्था देख्नुपर्दा कसरी सहन सकौँला? तसर्थ कुनै उत्तम राजाको सेवा गरी केही द्रव्यको आर्जन गरेर जान सके भने धेरै कल्याण होला। नवराजले यस्तो विचार गरेर कुनै एक देशका सहरमा गई सदाचारी राजाको सेवा गरिरहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज चरित्रं नाम द्वाविंशोऽध्याय।